हेलो साथीहरु, नमस्ते। हजुरहरूलाई स्वागत छ। आज पनि म नयाँ भ्लग लिएर आउँदैछु। आशा छ हजुरहरू पनि मेरो भ्लग हेरेर इन्जोय गरिदिनुहुन्छ होला भन्ने। आज चाहिँ हामी अब यो भ्यालीभन्दा बाहिर कहीँ जाऊँ न त यसो घुमफिरमा भनेर निस्केको। हामी चाहिँ ककनीसम्म जाउँ न त भन्ने विचार लिएर चाहिँ हिँडेको छौँ। अब कस्तो हुन्छ यहाँदेखि उताको हाम्रो यात्राहरू हजुरहरूलाई म देखाउँदै जानेछु। हजुरहरूले पनि मेरो भिडियोमा, मेरो ब्लगमा हेरेर इन्जोय लिनुहोला र मलाई साथ, सहयोग, सपोर्ट गरिदिनु होला। यो मेरो भिडियोलाई हजुरहरूले सिरियल्ली हेरेर चाहिँ इन्जोय लिनुहोला। हजुरहरूले सिरियल्ली हेर्नुभयो भने हजुरहरूलाई पनि रमाइलो हुनेछ। मैले जतिसम्म सक्छु सकेको हजुरहरूलाई देखाउने प्रयास गर्छु। हजुरहरूले पनि अन्त्यसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला। लभ you साथीहरू। हामी चाहिँ काठमाडौँबाट हिँडेर यता बालाजु माछा पोखरीको बाटो हुँदै हुँदै हिँडेको। अनि अब अहिले हामी चाहिँ बालाजु चेकपोस्ट काटेर पनि यता तिन पिप्ले भन्नेतिर आइपुग्न लागेका छौँ। अहिलेसम्म चाहिँ बाटोहरू एकदमै राम्रै रहेछ। राम्रै तरिकाले, सहजै तरिकाले हामी जाँदैछौँ।
प्रवेशद्वार छिरेको छैन। एक झलक त हेर्दै त हिँडेको। हामी चाहिँ आज गुप्त रूपमा कहाँ हिँडेको थाहा छैन। भोलि बिहानै भ्यू राम्रो देखिन्छ होला भन्ने आशा छ मलाई। त्यो धेर मनमा डर नलिनु न, आफू चाहिँ अलिक होसियारी भएर हिँड्नु सकेछ त्यो मन्दिर। पोहोर हामी जाँदाखेरि बनाउँदै
यो त हिँड्दै हिँड्दै जानु मौका जस्तो छ।
फर्केर आउँदा जाऊँ न। यो बाटो कति खत्तम थियो है हामी त्यति बेला आउँदा, धुलै धुलो, सानो धुलो थिएन। जे होस् म त त्यही सोचिरहेको थिएँ कि एकदमै धुलो हुन्छ होला पोहोरको जस्तै भनेर सोचेको थिएँ, धुलो चाहिँ रहेनछ। हामी यो पल्लो यहाँनिरको त्यो भन्ज्याङ यहाँबाट चाहिँ हो क्या र छुट्टिने बाटो यतातिरबाट
कहाँ? यहाँबाट उकालो यो मन्दिर हिँडेर जाँदा
मन्दिर थियो हो। अब हामी जाने यताबाट
तल्लोबाट आयो भने यो बाटो पनि आउँछ।
कता जाने? ए सोध्ने हो र यहाँ
ककनी जाने बाटो कुन हो?
के एक्लै नि माया बस्यो नि।
ककनीमा जाने बाटो।
ल यो तिन पिप्लेसम्म चाहिँ बाटो एकदम दामी थियो। अब तिन पिप्लेदेखि उता
ककनी जाने बाटो यही हो दाइ? यो तल्लो चाहिँ कहाँ त्रिशुली जाने बाटो हो?
त्यो पोखरेल।
हँ? ए वञ्चनी डाँडा जाने बाटो हो?
ए बाटो त राम्रो रहेछ तल्लो।
तल्लोको राम्रो, यता यस्तै हो।
ए है,
ए ककनीसम्म यस्तै छ अब?
रोड त पक्कै थियो।
बर्बाद भयो त्यसो भए त।
धन्यवाद। ल बाटो चाहिँ अब खराब बाटो, धुलै धुलो, धुलै धुलो बाटो। ए त्यो तल्लो बाटोबाट दामी बाटो त पुरा निर्माण कार्य भइरहेको रहेछ। त्यो अब अर्को सालतिर आएको भएदेखि चाहिँ यो बाटो पनि बनिसकेको हुन्थेछ कि क्या हो। यो बाटोमा चाहिँ लडिएला जस्तो पो छ त, धुलोमै भाँसिएर।
टाढो त होइन, 10-11 किलोमिटर भनेको मलाई थियो।
कहाँबाट?
त्यो परबाट ककनी 10-11 किलोमिटर कति भन्दै
ए बाटोको अवस्था चाहिँ एकदम खराब रहेछ। तिन टिप्लेदेखि यता चाहिँ धुलोले पुर्यो, धुलोले पुर्यो, सेतै सेतै बनायो धुलोले, नेचुरल पाउडर पो भयो त। यहाँदेखि हाम्रो डेस्टिनेसनसम्मै बाटो चाहिँ यस्तै छ अरे, राम्रो छैन भन्ने कुरा बुझ्यो, बुझ्नमा आयो कुरा सुन्नमा। हामी चाहिँ जाँदैछौँ। पुरा निर्माण कार्य। ल यहाँनिर चाहिँ अनि फेरि साउन भदौको पानी जस्तै हिलै हिलो भइरहेको रहेछ बाटो, चिप्लेर लडेर जस्तो छ यहाँ चाहिँ फेरि।
यो के हो यस्तो बिजोग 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 बिजोग
आमा ल अफ गरौँ यहाँ। डाँडा काँडा रसायो मरुदा सारङ्गीको तार। यो सबै कुखुरा फार्म हो त्यो माथिको, यत्रो ठुलो बिल्डिङ माथि।
हो,
आमामा नुवाकोटको कुखुरा फार्म, ब्रोइलर कुखुराको फार्म होइन त?
ब्रोइलर लोकल लेयर सबै छ यता।
कति रहेछ ऊ उता पनि रहेछ, पारी हेर झिलिमिली बत्ती बालेर बिल्डिङमा। ल यहाँ चाहिँ ट्राउट माछा पालन तथा बिक्री केन्द्र रे।
ट्राउट
यहाँनिर चाहिँ
माछा।
अब चाहिँ हो क्या रे। त्यसपछि सांस्कृतिक जिल्ला नुवाकोटमा हार्दिक स्वागत गर्दछौँ। अझै पो नुवाकोट जिल्ला छिरेछ त। ए म त थाहा नभएर अघि नै कहाँबाट छिरिसक्यौँ होला भनेर आएको त, बल्ल चाहिँ नुवाकोट जिल्लाको गेट छिरेछौँ हामी। नुवाकोट जिल्ला प्रस्थान गरियो बल्ल चाहिँ हामी। अघि मलाई थाहा नभएर हामी चाहिँ बल्ल नुवाकोट जिल्ला छिर्यौँ। अब हामी नुवाकोटभरि घुमेर हजुरहरूलाई देखाउँछौँ है। इन्द्र दुमी राईले पुरा बाइकबाट घुमाएर देखाइदिनुहुन्छ हजुरहरूलाई नुवाकोट जिल्ला, होइन त? धुलो एकदमै धुलो धुलो। तर तिन टिप्लेसम्म चाहिँ बाटो एकदम दामी थियो। तिन टिप्लेबाट यता आएपछि चाहिँ बाटो खराब रहेछ, गाइजहरू। के भयो बुढो, किन रोक्नु भयो त? कति राम्रो त्यो कुन चरा कराउने हो? सहरको धुलो धुवा छोडेर चाहिँ फ्रेस हावा।
अघि आनन्दले भन्दै थियो, त्यस्तो टाढा टाढा मन पराउनेलाई चाहिँ बेप्ला लगाएर राखिदिनु पर्छ भन्दै थियो।
बेला पनि जाउँला नि, के भयो, आफ्नै घर आफ्नै गाउँ त पर्यो। तर अहिले एकदमै
कस्तो राम्रो मौसममा भन्दै
पुरा छ यतातिर पनि खासै रमाइलो रहेनछ अहिले, पुरा धुलो धुवाले गर्दा, पानी नपरेको कारणले हो क्या यो यस्तो भएको। मजाले पानी पर्दैन यस्तो हुँदैन थियो। ठिकै छ, ठिकै छ। तर
गेट
हजुर
आइपुग्यो होइन,
हामी ऊ पारीबाट आएको, यहाँ आइपुग्यौँ। त्यो बाटो गोल गोल घुमेर हामी त्यहाँबाट यता भित्र छिरेर यता आइपुग्यौँ। त्यो बुढा लडाउँछ हौ आज, लडाउँदो रहेछ हौ।
लडाउनु त लडाउँदैन।
यहाँनिर त आमा स्ट्रबेरीहरूको व्यापार पो रहेछ। ल ककनीको स्ट्रबेरी हो त यो। आमामामा कहाँको स्ट्रबेरी हो यो?
भोलि आउँदा
काफल पनि रहेछ।
भोलि आउँदा लाने, आज त नलाने। लगेर होटेलमा यो खाँदै बस्नु भएन।
भोलि फ्रेस लिएर आउनु है। लामो अरे बाटो, माथिबाटै जानु, बाटो लामो छ अरे, माथिबाट छिटो छैन।
को त्यस्तो तुफान आउने?
खै अब होला नि त, गइ जाऊँ न हामी चाहिँ। ल है ल है ल है ल है, बाटो खराब रहेछ बाबै।
थियो नि उहिले हामी बच्चा हुँदाखेरि हिँड्थ्यौँ, एकानी दुवानी माया बस्यो नि दुनियाँका आँखा छन् जाउन ककनी। ककनीको यात्रा साथीहरू, अब हामी उकालो उकालो बाटो लाग्यो।
उकालो त होइन, धेरै उकालो पो रहेछ त नि।
खोइ कति टाइममा पुगिने हो थाहा छैन। तलबाट पनि बाटो धेरै छ तर धेरै लामो छ बाटो। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ यात्रा, कसरी पुगिने हो, कहिले पुगिने हो थाहा छैन। अलिक धुलो कम।
धुलोले के खाँदैछ?
औ
ऐसेलु
ऐसेलु पाके, ऐसेलु पाके। ओ ऐसेलुहरू कति फलेर टिप्दै रहेछन् दिदीहरूले त्यतातिर। हामी पनि टिपेर खानुपर्छ के हो। ऐसेलु काफल, तलतिर काफल पनि पैसा राखिरहेको थियो, ऐसेलुको बोटहरू। ऐसेलु टिपेर खाँदै हुनुहुँदो रहेछ तलतिर दिदीहरूले त। ऊ कति हेर्नु न कान्छा, ऐसेलु खान्छु एकचोटि राख्नु। हो त्यहाँनिर छ कति धेरै, म जान्छु।
बाटो धेरै भिरालो हौ,
आउनु आउनु तपाईँ पनि। ऐसेलु ऐसेलु खासै भरिलो खालको चाहिँ होइन रहेछ। ल साथीहरू, मैले चाहिँ ऐसेलु टिपेर पनि खाएँ, तर त्यति साह्रो भरिलो टाइपको चाहिँ नभएको हाम्रो गाउँघरकोतिर जस्तो। तर ऐसेलु चाहिँ ऐसेलु नै ऐसेलु रहेछ, त्यही भएर खाएँ, चाखेँ अलिकति भए पनि। हेलो हेलो साथीहरू, म चाहिँ आज
बाइकले अलिक तान्नु मानेन।
नुवाकोटको ककनीतिर जाँदैछु। आज चाहिँ फ्रेस हावा खाउँ डाँडातिर भनेर निस्केको, तर धुलोले
तपाईँहरू ऐसाले खानुलाई हिँडेको कि नतानेर हो?
होइन होइन नतानेर। ए माथि पुग्छ कि मान्छे? हो
ए अँ,
त्यही त, उकालो रहेछ अलिक धेरै। ल है साथीहरू, यस्तै छ हरियाली पारीतिर चाहिँ जङ्गल, तर बाटो चाहिँ खराब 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 रहेछ, खराब।
ऐसेलु
अब चाहिँ हामी राम्रो बाटोमा आइपुग्यो कि जस्तो लाग्दैछ है। ल अब चाहिँ ढलान गरेको बाटो आइपुगेछ आउन चाहिँ।
अलिअलि तान्ने हो कि
अब चाहिँ राम्रो बाटोमा आइयो जस्तो छ। हाम्रो बाइकले जस हामीलाई साथ दिइरहेको छ।
ल
तलतिर अरू दिदीहरू त पुरा झरेर वाकिङ वाकिङ गरिरहनु भएको थियो। हामीलाई चाहिँ काफलको बोट हौ बुढा, हेर्नु न आमा कति धेरै काफल पाकेको हो। ल आमामामा, न्याउली चरी कराइरहेको छ त्यस्तै पारेतिर। न्याहुली रोयो त्यो पारी वनमा।
काफल हेर्नु तल
आमामा काफल त साथीहरू के गर्नु र, झरेर टिपेर खानु पाउने हुन्छ नि। मलाई कसले त्यस्तो गर्नलाई यहाँ साथ दिने हो र? दिँदैन कसैले।
रुख चढ्ने कोही छैन।
कोही छैन रुख चढ्ने। हेर कति रमाइलो जिन्दगानी।
हेलो सानो मान्छेहरू,
हाई दौडिँदै आउँदैछ। हिँड्दा हिँड्दै बाटोमा अलिकति बाइकले तानेन, उकालो रहेछ अलिक धेरै, त्यही भएर म चाहिँ ओढेर हिँड्दैछु। एकदम रमाइलो भइरहेछ साथीहरू, my dear फ्रेन्डहरू, एकदम रमाइलो भइरहेछ कि। झोला बोकेको छु, चाहिँ मेरो यसो अलिअलि सामानहरू छ खात्रा खुत्रुक। अनि यो मेरो पर्स, अनि यता छु म, अनि हिँड्दैछु म चाहिँ अहिले चाहिँ। जता पनि हेऱ्यो ऐसेलु, पहिले पहिले ऐसेलु छ, पहिले ऐसेलु।
यहाँको चाहिँ अलिक भरिलो भरिलो छ क्या तलको भन्दा है, अलिक ठुल्ठुलो दाना। तल त मसिनो मसिनो थियो, त्यो पनि मैले दुई चारवटा चाहिँ टिपेर खाएँ। ओ तर यहाँनिर यो भुइँको धुलोले मेरो खुट्टा भाँसिरहेछ, जुत्ता भ्यास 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 भएर। सेलो तलको भन्दा अलिक मिठो पनि रहेछ यहाँको ऐसेलु त। हेर्नु न कति धेरै अहिले सिजन रहेछ क्या आमा, ऊ माथितिर पनि टिप्दै खाँदै बस्ने जस्तो लाग्यो त मलाई त।
बस जान्छ कि जान्दैन भए फेरि।
खै फेरि झर्नुपर्ने हो कि? तलतिर हेऱ्यो उस्तै त्यो के थियो काफलै काफल थियो। ऐसेलु काफल त अहिले त पुरै रातै भइरहेको रहेछ। कस्तो रमाइलो लाग्यो कि। अहिले तलभन्दा धेरै फरक मौसम हुँदैछ, हल्का चिसो चिसो पनि भयो जस्तो फिल हुँदैछ मलाई, होइन? तलको भन्दा अलिक हामी धेरै हाइटमा आइसक्यौँ नि त अब त। हामी हाइटमा आइसक्यौँ, हाइटमा, हामी हाइटमा आए। होला बुढी यत्रो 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 बनाएर आएछ चरेर पकाएर। Nepali scout ककनी इन्टरनेसनल सेन्टर।
अघि आमाले स्काउट भन्नु खोजेको थियो नि।
अँ रहेछ, बिचरा बुढी मान्छेको मुख लागेन नि त, कुरै बुझिएन नि। चटपटे काठमाडौँ चाहिँ झन् मसलाहरू पाउँदैन भन्दै बनाइदिनु भएको थियो, मिठो भएछ।
यहाँ त्यस्तो हाल्दैन सादा हो। काठमाडौँ त्यो लिकुड सिकुड त्यो गिलो बनाउँछ।
ल है साथीहरू, हामी चाहिँ ककनी आइपुगिसकेको, अघि नै तलतिर आइपुग्यौँ। अनि त्यहाँनिर खाजासाजा खायौँ अलिअलि। अनि हामी चाहिँ यता तर अर्को साइड आएको छौँ। यहाँ चाहिँ स्काउट क्याम्प रहेछ, यो स्काउट क्याम्पभित्र चाहिँ घुमफिर गर्न पाइने रहेछ नि। हामी चाहिँ एकछिन घुमौँ हरियालीमा भनेर चाहिँ। हेलो हेलो, म चाहिँ ककनी आइपुगेको छु साथीहरू। हामी चाहिँ ककनी आइपुगिसक्यौँ। हामी चाहिँ यता त्यो तलबाट दुईवटा बाटो रहेछ, त्यहाँबाट उता गयो भने चाहिँ माथि ककनी हाइट पुग्दो रहेछ। कता कता जान्छु, कता कता घुम्छु भनेर। धुलोले बाटोमा नि हौ झन्डै मार्यो बा। म कहाँ हिँड्ने एक्लै हरायो भने नि जङ्गलमा मलाई एक्लै हिँड्दै गर भन्नुहुन्छ। म हरायो भने मलाई कसैले लग्यो भने के गर्नुहुन्छ? हँ? ओ my God, ल मेरो बुढो त चिन्तै छैन हौ। मलाई कसैले लगे पनि म हराए पनि चिन्ता छैन, अर्को खोज्नुहुन्छ अरे। मलाई पनि बुढाले पाइहाल्नुहुन्छ, अर्को खोज्नुहुन्छ अरे। खासै अब मलाई पनि पिर नलाग्ने भयो, मलाई पनि पिर नलाग्ने भयो के, मलाई पनि पिर नलाग्ने भयो।
छैन।
अब कमसेकम मलाई कसैले लगेर तपाईँ एक्लै भएर बस्नु परेको भएदेखि मलाई पिर हुन्थ्यो होला होइन।
हिङबुवा कि हिबुवा
हिङ्गुवा भन्थ्यो के त, जङ्गलतिर हुन्थ्यो सोलमा माथि त्यो जङ्गलतिर नि हामी सानो यस्तै पाकेर रातो रातो हुन्थ्यो खोइ।
त्यो खाने हो, त्यो अलिअलि पाकेको खाँदा हुन्छ, मरिँदैन।
अनि खाइन्थ्यो त, खाइन्थ्यो कि मर्दैन थियो, हामीले खान्थ्यौँ बच्चामा।
कसरी खानु अब यो?
अब त्यो पुछपाछ गर्ने खाने।
यो उनी खाने तर सक्राक सक्राक
अँ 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 के भनेको हिङ्गुवाको दाउरा भन्थ्यो, त काँचै पनि बल्थ्यो क्या। सोलमातिर दाउराको दुःख सानो हुँदैन थियो। अनि ए सोलमालीहरूले काँचै काट्ने, ल्याउने, पोल्ने, अँ यस्तो कहाँनिर खोइ
हो त्यहाँ उहाँ माथि क्या।
काफल पाक्यो, काफल काफल है गाइजहरू, काफल। अनि यो चाहिँ स्याउको बोट रहेछ, स्याउ फलै पनि रहेछ, चिचिरा लागेको रहेछ। अनि घुमफिर गर्दैछौँ हामीहरू। म चस्मा खोल्नु पऱ्यो अब चाहिँ, अलिक कालो कालो देखेँ चस्माले गर्दा। अब चाहिँ म चस्मा खोल्छु। अब चाहिँ घाम पनि लागेको छैन। आज दिन पनि राम्रो भयो क्या, घरबाट हिँड्दा नै घाम पनि लागेको थिएन।
एकदम शीतल शीतल थियो, तर बाटोमा धुलोले चाहिँ झन्डै सखाप पार्यो गाइजहरू। तर एकदमै रमाइलो। स्काउट भवनतिर आउँदैछौँ। ए, हाइकिङ जाने बाटो चाहिँ उता? ए, मान्छेहरू बस्नुहुन्न, भवन मात्रै हो यो?
यो भन्नुभएको यहाँ त कुहिराहरू बस्छ होला।
हजुर। ए, अरू बेला चाहिँ यस्तै खुल्लै हो, जो पनि आउन पाउँछ यहाँ?
यो स्काउटमा।
यतातिर यो एरियातिर घुम्न हेर्न जहिले आउनु पाउने?
हजुर पाउँछ। के अरे माथि ऊ माथि चाहिँ चेकपोस्ट छ, त्यहाँ चाहिँ टिकट काट्नुपर्छ, यता चाहिँ छैन।
ए, माथि चेकपोस्ट।
हजुर यता चाहिँ पाइन्छ।
ए हजुर हजुर।
अनि हजुरहरू स्काउटमा आउनुभएको कि?
होइन, हामी त उता के भन्छ, अनि त्यता आएको, अनि यहाँ तल आयौँ, अनि यता पनि घुम्न जानु पाउँछ नि भन्नुभयो क्या तल पसलको दिदीले, अनि आएको यता।
हजुर हजुर पाउँछ।
तपाईँहरूको चाहिँ घर कतानिर, तलतिरै?
हजुर तलतिरै हो बहिनी हाम्रो।
ए हजुर हजुर।
यहाँ त कुहिराहरू आउने बेलामा कुहिराहरू बस्छ होला बहिनी यहाँ।
ए, कहिलेकाहीँ आएको बेला बस्ने होला है।
हजुर हजुर
रमाइलो रहेछ ठाउँ।
रमाइलो जस्तै हो, जङ्गल हो।
हजुर, यहाँ काफल फलेको रहेछ।
पाकेको छैन,
पाक्ने बेला नभए हो कि पाकेर सकिसकेको यो?
पाकेको छैन बहिनी, एउटा दुईवटा पाकिरहेको थियो।
हजुर हजुर।
जेठलाई
पाकेको रहेछ एक दुईवटा मैले भेटाएँ नि। मेरो छोरीलाई देखाइदिएको है काफल चाहिँ। ल
पाकेको भनेर त काँचो रातो कलिलो रातो खाइरहेको
न होइन होइन, ए आउनु न हेर्नु। पाकेको छ। कसरी बोटको चाहिँ अनि त्यो औषधि लगाएर पकाएको जस्तो हो र यो, होइन नि है दिदी? दामी। माथितिर पनि छ नि कति काफलको बोट। काफलको बोटसँगै सेल्फी। काफल घुम्यो हौ जङ्गल ककनीको। काफल ऐसेलु कति हो कति फेरि गर्नु मिल्ने रहेछ। अब यो बाटै बाटो उँभो गयो भने चाहिँ माथि एउटा चेकपोस्ट छ अरे, त्यहाँनिर टिकट लिएर जाँदाखेरि माथि जङ्गलतिर हाइकिङ जाने बाटो रहेछ। हामी चाहिँ हाइकिङ गएनौँ, हामी चाहिँ फर्क्यौँ। अनि अब हामी फेरि उपारि अर्को पनि रहेछ भवन, स्काउट भवन, त्यहाँ जान्छौँ। मैले काफल पाकेको छ भनेर टिपेर खाएको, बुढाले पत्याइरहनु भएको थिएन। अहिले त आफू पनि त्यहाँ झुन्डिँदै हुनुहुन्छ। माथि सानो बोट थियो, कस्तो मजाले कति धेरै पाकेको थियो नि, अहिले त आफै झुन्डिँदै हुनुहुन्छ। माथि
एकजना, दुईजना, तिनजना,
एक दाना भेटेर अरे। ल
चारजना भयो ल। अन्त अतालिने रहेछ त्यहाँ
खोइ
उहाँ बोटैभरि
my God. ल है ल साथीहरू, आज चाहिँ म एकदमै मेरो मन कम्ती खुसी भयो त यहाँनिर। आमामा जति पनि मेरो गाउँमा पहिला मैले देखेको खाएको फलफुलहरू थियो नि जङ्गलमा पाउने, तर आफूले रोप्नु नपर्ने के, जङ्गलमा आफै हुने सबै यहाँ देखिरहेछ।
फुल कन्दमूल
म एकदम खुसी भइरहेछु साँच्चै होला। माथि ऊ काफल पाकेर रातै रातै यहाँ एकजना दाजु को हो को नि खै घर कता हो टिप्दै हुनुहुन्छ, मलाई पनि बहिनी खान्छ हौ भन्नुहुन्छ। अनि यहाँनिर फेरि चुत्रो के, यो चुत्रो हो, तपाईँहरूलाई थाहा छ कि छैन?
चुत्रोको यो दाना खाने
अनि हो त पछि पाक्छ नि त यो चुत्रो हो। अनि त्यो पर झन् दामी थियो, दामीको थियो त्यो चुत्रो हो। यो चुत्रो भयो। मैले यहाँ के के मेरो गाउँमा हुने पाएँ भने यो चुत्रो भयो, अनि त्यहाँदेखि यो भयो काफल, अनि हिगुवा तलतिर थियो।
हिगुवा काफल।
अनि यहाँ हेर्नुहोस् त साथीहरू, ऐसेलु। आज त म त खुसीले एकदमै उफ्रिनु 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 मन लागिरहेछ एकदमै। यहाँनिर कस्तो भएको छ के सबै यो अर्ग्यानिक खानेकुराहरू देख्दा। अब यो जङ्गल कसरी रोपेको पनि होइन, यो जङ्गलभित्र आफै यो यहाँ पलाएर फलेको यो काफल भयो, ऐसेलो भयो, चुत्रो, हिङ्गुवा। आमा ल ल हेर यहाँ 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 ऐसेलो खाँदै कसैले चाहिँ मलाई टिपेर पनि दिनु, एक गेडा पनि दिनुहुन्न हौ यस्तो नै।
ऐसेलो
साथीहरू, हामी चाहिँ यो काफल चाहिँ मनक्कै नटिपिकन नजानु भने अरे बुढाले, त्यही भएर काफल टिप्दैछौँ। लिनु त। ए काफल यति त हामीले यति तै टिपिसकेको छौँ।
खै त काँचो पाएको सब टप टिप्ने क्या।
कस्तो तर मधुरो देख्यो क्या, प्लास्टिक पनि नभएर मैले त्यो मेरो जुत्ताको एउटा उ थियो कि त्यसमा निकालेर टिप्दैछौँ। म चाहिँ टुलमाथि पसेर टिप्दैछु कि यहाँ माथि। अहिले यो टुल फर्क्यो भने चाहिँ म पनि फर्किन्छु फेरि। तिमी हुन्छ भन जेसुकै सहोला। हामी यो स्काउट भवन आएको थियौँ होइन, अब हामी चाहिँ स्काउट भवन वरिपरि सबै घुमफिर गरिवरी अब हामी हाम्रो अर्कै डेस्टिनेसनतिर जाँदैछौँ साथीहरू। घाम पनि डुब्न लाग्यो, अब रात पर्न लाग्यो। एकदमै रमाइलो ठाउँ थियो। ल यो चाहिँ यस्तो पारा छ, एकदम दामी। ल साथीहरू, हामी चाहिँ यो गुम्बा र चाहिँ यहाँनिर यो गुम्बा पनि घुमफिर गरिसक्यौँ। अब हामी लाग्दैछौँ यहाँबाट। अब हामी सायद टावरतिर जान्छौँ, टावरहरू घुमेर अनि त्यहाँदेखि अब हामी टावरतिर जाँदैछौँ। टावर सायद अहिले खुला छैन होला भन्दै हुनुहुन्छ त्यहाँ भाइहरूले। खुला भए हामी बसिहाल्छौँ, नत्र बिहान आउँदा रमाइलो हुन्छ होला हौ। पुरा टावरबाट चाहिँ बिहान रमाइलो भ्यू देखिन्छ नि त टावरबाट होइन?
त्यो त बिहानको तुवालोले गर्दा यस्तै छ होला नि।
होइन, बिहान अलिक चाँडै यहाँ जाउँ न एकचोटि। अनि नत्र अहिले चाहिँ अब
टावर त पर पर
यहाँ माथि त होइन, त्यो बन्द छ कि उयो रहेछ ऊ टावर होइन त, यहीँबाट रहेछ भ्यू टावर।
रहेछ क्या।
त्यही हो, भ्यू टावर चाहिँ आइयो चाहिँ। तर अहिले भ्यू टावर बन्द रहेछ। पक्न यता कहाँ जाऊँ, यहाँ पार्किङ रहेछ भनेपछि। अनि
ए
पसल कसको होटेल हो त्यो चाहिँ?
तल हेरेर आउनु। त्यो मामाहरूको हौ।
ककनी थाई मेमोरियल पार्क यहाँ रहेछ, पार्क खुल्लै रहेछ होइन। अनि मन्दिर त्यता रहेछ।
Horse riding,
अब मामाहरूको होटल नहेरी नहुने, धेरै तल पो छ क्या नि त फेरि होइन। यो चाहिँ घोडा
horse riding.
ए होटलहरू रहेछ यहाँनिर। यताको होटलहरू रहेछ, यतातिर होटलहरू रहेछन्, हेरी हेरी होटलहरू। अब हामी कता बस्ने हो? ककनी है साथीहरू, चाहिँ ठ्याक्कै ककनी बजार हो यो चाहिँ। हामी चाहिँ ककनी बजारमा घुम्दैछौँ, हेर्दैछौँ। ब्रिटिस आर्मी क्याम्प छ यहाँ चाहिँ, आर्मी क्याम्प छ पछाडि।
ब्रिटिस आर्मी क्याम्प भन्ने।
खै भ्लगर भन्छ त उयो, खै भ्लगर भन्दै। साथीहरू, हामी चाहिँ यहाँ ककनी आइसकेर पनि अघि नै आइपुगेको हो। आइपुग्ने बेलामा मैले भिडियो बनाउन सकिनँ। अनि आएर पनि हामी यता रुममा बसेर पनि खानासाना खाएर पनि अब सुत्न लागेको छौँ। अब म भोलि हामी के के गर्छौँ, कसो कसो गर्छौँ हजुरहरूलाई म सबै भोलिको सहित देखाएर एकैचोटि म हजुरहरू सामु भ्लग लिएर आउनेछु। त्यतिन्जेललाई गुड नाइट। भाग 1 भ्लग यो चाहिँ ककनीको, भाग 2 भोलि।